नमस्कार सबैजनालाई। म यो बेलुका इभिनिङमा एउटा लाइभ मार्फत केही कुरा जनाउनको लागि म आएको छु। विशेष गरेर मैले क्याप्सनमा जनाएको छु, 50 सालको डेमोक्रेसीको आएको है, हाम्रो सिक्किममा पनि 50 साल भइसकेको छ, लिएर आएको छु। र विशेष गरेर यो लाइभमा आएर हामी किन बोल्न पर्ने आज भन्ने कुरा तपाईँहरूलाई सधैँ नै म बताइ नै रहनेछु है। र जब जब डेमोक्रेसीको हत्या हुन्छ, डेमोक्रेसीमा है, डेमोक्रेसीलाई चाहिँ हत्या गर्ने कुराहरू हुन्छ, त्यति नै बेला हामी बोल्ने गरेका छौँ। र हामी 50 सालको यो हाम्रो प्रजाको है तन्त्र, प्रजातन्त्र आइसकेको छ भने आज राजतन्त्र गर्ने सोचहरू, राजाकै जस्तो, राजा जस्तो भएर बस्ने सोचहरू अझै पनि हटाउन नसकिराखेको यो आज हामीहरूले महसुस गरेका छौँ। र मैले आज एउटा मिटिङ सुन्दै थिएँ, जुन चाहिँ 22 नाम्चेबुङकै एउटा मिटिङको सन्दर्भमा छ, जहाँ चाहिँ आज हाम्रो सिक्किमको लेजिस्लेचर है, लेजिस्लेटिभ एसेम्ब्लीमा एजुकेसन जस्तो एउटा महत्त्वपूर्ण एउटा जग्गा को मिनिस्टर साहबको वक्तव्य सुने। र आज उहाँ सायदै लको है, कानुनको पनि उहाँ रक्षक हुनुहुन्छ, सिक्किमको कानुनलाई रक्षा गर्ने उहाँ कसम खानु भएको छ। तर उहाँकोबाट जुन चाहिँ वक्तव्य सुनेको छु, त्यो अति नै यो डेमोक्रेसीको, डेमोक्रेटिक एउटा कन्ट्रीमा बस्दा आज यो अति दुःखलाग्दो उहाँको वक्तव्य सुनेको छु। र जुन कुरा आज हामीले लिएर आएको छौँ कि आज प्रजातन्त्र के हो, डेमोक्रेसी के हो भन्ने कुरालाई नै म आज राख्नेछु। र यस्तो गरिमामय है, एउटा गरिमामय पद हो, एजुकेसन मिनिस्टरले नै आज के के भन्नुभयो त भन्ने कुरा मैले आज सर्टकटमा म राख्नुपर्नेछ। किनभने यो 22 नाम्चेबुङमै भएको कुरा, मिटिङ भएको कुरा म भन्दैछु। र जुन चाहिँ आज 14 वर्ष उहाँको पार्टी फाउन्डेसन डेको मिटिङ चाहिँ पञ्चायतहरू राखेर पञ्चायतहरूलाई आज कसरी चाहिँ उहाँहरूले गाइड गरेको छ मिनिस्टरहरूले, एमएलए साहबहरूले भनी आज हाम्रो पञ्चायती राजलाई कम्प्लिटली उहाँहरूको हातमा लिएको छ। पञ्चायतहरू उहाँहरूले खालि एउटा साइन गर्ने मात्रै बनाएको छ। पञ्चायतहरूको अवस्था व्यवस्था एकदमै केही छैन, डामाडोल छ भनेर नै हामी बोल्ने गरेका छौँ भने आज हाम्रै जिपियुको मात्रै होइन, हाम्रो कन्स्टिट्युन्सीकै सबै पञ्चायतहरूलाई, जिल्ला पञ्चायतहरूलाई राखेर कस्ता ज्ञान बाँटे त भन्ने कुरा म राख्नेछु। र आज सिधा सादा एउटा पञ्चायतहरूको भावनासँग खेल्दै आज जुन प्रकारले जनताको हितमा काम गर्छु भनेर खाएको कसम आज उहाँहरूले मिडिया जुन चाहिँ अगाडि आएर उहाँहरूले मिटिङमा के के कुरा राख्नुभयो त भन्दा चाहिँ उहाँले एउटा सबभन्दा पहिलो कुरा चाहिँ के गर्नु भएको छ भन्दा चाहिँ पार्टीभित्रको जति पनि गल्ती कुराहरू छ त्यो चाहिँ जनताको अगाडि नलानु, त्यो चाहिँ पार्टीभित्र नै मिलेर त्यो कुरा फ्लासै नगर्नु भनेर जनतालाई दिग्भ्रमित पार्ने कुरा गर्नुभएको छ। यो एउटा एजुकेसन जस्तो एउटा मिनिस्टर जस्तो एजुकेसन मिनिस्टर, ल मिनिस्टर भएपछि है कसरी भन्न आयो होइन? आज जनतालाई दिग्भ्रमित पार्नुपर्छ, पार्टीमा भएको गल्तीहरू पार्टीभित्रै राख्नुपर्ने अरे, त्यो बाहिर निस्किनै नदिनु पर्ने अरे, राम्रै भनिदिनु पर्ने अरे। र पार्टीले आज करोड करोड सिक्किमलाई ऋणमा डुबाएको छ। पार्टीले आज एउटा डोमिसाइल बनाउँदा 1000 तिराउँदैछ जनतालाई। आज ट्याक्स गुरुजीहरूलाई कति कति बोकाइराखेको छ। आज खालि नाटक गर्ने प्रथाहरू छ, नाचगान गर्ने प्रथा मात्रै छ है। यो कुराहरू सबै नै राम्रो गरेको भन्नुपर्ने भन्ने होला।
आज तपाईँको एलएस चामलहरू 1900 2000 बनाइदिएको छ। आज त्यस्तै प्रकारले जीएमसीको कुरा गर्नुहुन्छ भने गार्बेजको ट्याक्सहरू कहाँ पुर्याइदिएको छ। आज त्यस्तै प्रकारले भन्नु भने ल्यान्ड रेभेन्यूमा बाउले छोरालाई एउटा जग्गा जमिन दिँदाखेरि पहिले 50 रुपियाँमा हुने काम आज हरेक व्यक्तिले 500 रुपियाँ तिर्न पर्ने र आज साँच्ची नै भन्न पर्ने हो भने जग्गा जमिन किन्दा है आज आपसमा मिलेर ऐ साइला ओइ काइला तँलाई म अलिक कम्तीमै दिन्छु गरेर खा, तेरो जग्गा छैन भनेर एउटा आपसमा मिलेको कुरा पनि सरकारकै मान्छे लगाएर चाहिँ तेरो यो जमिनको दाम कम्ती भयो भन्दै आज हजार हजार ट्याक्स उठाउँदैछ। अब यो कुरा पनि राम्रै गरेको भन्नुपर्ने भन्नु चाहेको हो। र अर्को कुरा जो चाहिँ ड्राइभर गुरुजीहरूले जुन चाहिँ प्रकारले गाडीमा सामानहरू लोडहरू गरेर आउँछन्, रम्फू चेकपोस्ट त छँदैछ, कतिवटा ट्याक्स भर्दै आउँछ, तर आएर इन्कम ट्याक्सको नाममा या त सेल ट्याक्सको नाममा या त कुनै के ट्याक्सको नाममा रम्फूको छेउमा एउटा तौलिने मेसिन राखेर यदि केही गल्ती भयो भने बर्दाङको छेउमा सबै नै खाली गरेर सरकारलाई चाहिँ सालमा कति रेभेन्यू बुझाउनु पर्ने उहाँहरूलाई सायद तोकेको दिएको होला हैन, त्यो बुझाउन पर्ने यो पनि नभनिदिनु भनेको होला। र आज कति साह्रो हामी मुनिको वर्गलाई दबाउने, आज गरिब र निमुखा जनतालाई शोषण कहिलेसम्म गर्ने हैन, यो मेरो ठाडो क्वेसन। 22 नाम्चेबुङको एरिया एमएलए साहब, मलाई लाग्थ्यो तपाईँले कतिवटा पैसा बाँड्नु हुँदैछ है, मलाई राम्रै लागेको छ। पहिलेको एमएलए साहबहरूले बाँड्नु हुन्थेन, यसपालि हाम्रो 22 नाम्चेबुङ कन्स्टिट्युन्सीको मिनिस्टर साहब राम्रै पाउनु भएको छ। युथहरूले कतिले यसो रोजीरोटी नभए पनि बेला बेला एमएलए साहबले हेर्नु हुँदैछ, हामीले बुझिराखेको छौँ, देखिराखेको छौँ। तर कहिलेसम्म पैसा बाँड्ने होइन, युवाहरूले पैसा कहिलेसम्म तपाईँको अगाडि आएर माग्नुपर्ने होइन, व्यवस्था आज किन बनाउनु भएको छैन होइन, तपाईँहरू त्यो व्यवस्था बनाउने सदनमा छ। आज पञ्चायतहरूले च्यादर किन बाँड्न पाएको छैनन्? आज पञ्चायतहरूले है आफ्नो 29वटा डिपार्टमेन्ट किन सदुपयोग गर्न पाएको छैनन्? र आज पनि हाम्रो कतिजना है हाम्रो सिधा सादा पञ्चायतहरूलाई राखेर, जिल्ला पञ्चायतहरूलाई राखेर हामीलाई थाहा छ को कस्ता हुन्, हामीहरूलाई सबै थाहा छ, तर तपाईँहरूकै बढी बढाइ गरिदिनु भन्नु चाहनु भएको तपाईँहरूको। किनभने अस्ति एउटा ठुलो स्टेट लेभल मिटिङ पनि हामीहरूलाई म्यासेज आएको छ, कस्तो कस्तो मिटिङ भएको छ। फेरि अब एमएलए साहबहरूले मिटिङ गरेर यो मार्गदर्शन गर्नुभएको छ कि अब कतिवटा कमी पार्टीको भयो भने पनि पार्टीभित्रै राखेर बाहिर जनतालाई चाहिँ नभन्नु भन्ने कुरा आज कसरी भन्न आएको, आज कसरी चाहिँ यो डेमोक्रेसीमा 50 सालको डेमोक्रेसीमा एउटा पब्लिक रिप्रेजेन्टेटिभ्स हामीहरूले भोट दिएका हौँ र हामीहरूले भोट दिएको रिप्रेजेन्टेटिभ्सलाई राखेर तिमीहरू नबोल्नु भनेर कसरी नराम्रो कुरालाई आवाज नबनिनु भनेर कसरी चाहिँ हाम्रो लोकल सेल्फ गभर्मेन्टको आज लोकल सेल्फ गभर्मेन्टको आज हाम्रो सरकार हो उनीहरूलाई कसरी तपाईँहरूले त्यहाँ आएर मिसगाइड गर्नुहुँदैछ। आज मणि छेत्रीले खाइ नखाई हामीहरूले चामल तपाईँको एसकेएमको त सबै खनिएको हाम्रो गाउँको पञ्चायतलाई हराउनुको लागि अहिले तपाईँको सेवा गरिराख्नु भएको छ होइन, त्यसमा 5 केजी चामल मणि छेत्रीको पनि गएको छ। त्यही कारण सोचेर सम्झेर मात्रै हाम्रो गाउँको पञ्चायतलाई पनि युज गर्नुहोला। हामी जान्दैनौँ पञ्चायतहरू यदि पार्टीको झोला बोक्छ भने हामी टाइममा फ्याँक्छौँ, टाइममै फ्याँक्छौँ हामी। हामीहरूलाई जनताको हितमा काम गर्ने हामीलाई पञ्चायत चाहियो, हामीलाई जनताको हितमा काम गर्ने हामीलाई जिल्ला पञ्चायत चाहियो। यहाँ नेताको झोला बोक्ने पञ्चायतहरू जब तपाईँहरूकै बढी बढाइ मात्रै गरिदिनु पर्ने भन्छ भने आज जनतालाई 29वटा डिपार्टमेन्ट हामीलाई चाहियो। यो ग्राम पञ्चायतको पक्षमा म मणि छेत्री बोल्दैछु, एज ए रिफर्म कोअर्डिनेटर बोल्दैछु। त्यो मात्रै होइन, अचम्म लागेको कुरा के छ भन्दा चाहिँ आज अर्को कुरा के भन्नुभएको छ भन्दा चाहिँ उहाँहरूले प्रजातन्त्रमा सरकार चलाउँछ, मेजोरिटी सिट ल्याएको, मेजोरिटी कन्स्टिट्युन्सी जितेको मान्छे सरकारमा जान्छ, जो माइनोरिटी छ भोट है कम्ती भनेपछि सिट कम्ती आएको छ उनीहरू अपोजिसनमा बस्छ। तर आजसम्मको सिक्किमको राजनीतिमा अपोजिसन पार्टी मास्ने काम भएको छ। सिक्किममा रियल डेमोक्रेसी आएकै छैन। साँचो प्रजातन्त्र हाम्रो बाजेले ल्याएको प्रजातन्त्र, हाम्रो बाउ बाजेले प्रजातन्त्र ल्याएको हो सिक्किममा। तर आज खासै प्रजातन्त्र हामीले उपभोग गर्न पाएको छैनौँ र अपोजिसन पार्टीलाई पार्टीकै नेताहरूलाई पनि किन्ने गरिन्छ भने आज अपोजिसनमा हिँड्ने लिडर्सहरूलाई पनि किन्ने प्रथा छ। तर अपोजिसनको विचारहरूलाई जनताको आवाज हो। जब अपोजिसनको विचारहरू मास्नु भनेको, अपोजिसन पार्टीको लिडर्सहरूको सोचलाई मास्नु भनेको आज जनताको आवाजलाई दबाउनु हो, जनताको आवाजलाई थिच्नु हो, मिच्नु हो। त्यही कारण उहाँहरूले के भन्नुभयो भन्दा चाहिँ जति पनि अपोजिसन छ अरे, अपोजिसन पार्टीलाई चाहिँ रेजिस्ट्रेसन जफत गर्ने गरेर चाहिँ हराउनको लागि अब लागि परेको अरे। उहाँहरूको सोच, हाम्रो सोच हेर्नुहोस्, हामीले रिफर्मले के भनेर पठाएको छौँ हाम्रो सिटिजन एक्सन पार्टीलाई भने चाहिँ अपोजिसन पार्टी बाँच्नुपर्छ। यदि अपोजिसन पार्टी बाँच्यो भने मात्रै real democracy, debate and discussion हुन्छ भन्ने हाम्रो ध्येय छ भने चाहिँ आज अपोजिसन पार्टीलाई चाहिँ तपाईँको बेन्चमा राखेर डिस्कसन हुनुपर्ने हो, अपोजिसन पार्टीहरूलाई राखेर डिस्कसन हुनुपर्ने हो। आज जनताले आज कुनै पार्टीलाई एउटा पनि सिट दिएन, एउटा भएको सिट पनि किनेर लगेपछि आज राजा शासन फर्काएर लगिराखेको छ। सिक्किममा राजा प्रथा सुरु भइसकेको छ भनेर म यो सबै सिक्किमेलाई अवगत गराउन चाहन्छु। सिक्किममा राज प्रथा चलेको छ, बाउपछि छोरा, छोरापछि नाति हुँदै आउने भन्ने उहाँहरूको सोच हो भने हामी रियल डेमोक्रेसीको पक्षधर हौँ। हामीले बाजेहरूले ल्याएको प्रजातन्त्रलाई जोगाउन छ भने अब सिक्किमको हरेक सचेत वर्गहरू बोल्नुपर्छ र यसको आवाज बनिनुपर्छ। यो खालको विरोध विचारहरूलाई, यो खालको विचारहरू कहाँबाट आउँदैछ? आज 333 साल राजाहरूले शासन गरे होइन, तर डेमोक्रेसीमा 5 वर्षमा भोट आउँछ भने आज भोटको पनि सही सदुपयोग गर्न नदिने भन्ने उहाँहरूको साजिस छ र जमानत जफ्त गर्ने खालको प्रकारले चाहिँ उहाँहरूले चाहिँ जोइनिङ कार्यक्रम गर्ने अरे। अब हेर्नुहोस्, उहाँहरूले पहिले पहिले चाहिँ जुन चाहिँ जोइनिङ कार्यक्रमहरू नगर्ने भन्ने थियो होइन, भोटको टाइममा विकासहरू नबाँड्ने भन्ने थियो, तर आज पञ्चायत भोट आउन आँट्यो, आज म्युनिसिपल भोट आउन आँट्यो भन्दा चाहिँ उहाँहरूले जोइनिङ कार्यक्रमहरू राख्ने अरे। है, जोइनिङ कार्यक्रमहरू राख्ने, उहाँहरूले आफ्नो सिक्किमे जनतालाई अहिलेसम्म जनता मानेको छैन। आज डेमोक्रेसीको नाममा सत्तामा गएको अब 3 वर्ष लाग्दैछ उहाँहरू। अहिले हाम्रो एमएलए साहब, मिनिस्टर साहब पनि कन्स्टिट्युसनको त संविधानको त कसम खाएको, कसैलाई पक्षपात गर्दिनँ, कसैलाई हेला गर्दिनँ, कसैलाई होचाउँदिनँ, कसैलाई डोमिनेट गर्दिनँ भन्छ भने आज प्रजातन्त्रको यो 50 सालको प्रजातन्त्रमा चाहिँ अपोजिसन मास्छु भन्नु चाहिँ होइन, यो चाहिँ सरासर एउटा डेमोक्रेसीको हत्या हो भनेर पनि भन्न चाहन्छु। र उहाँहरूले एउटा यस्तो खालको साजिस गर्दैछ, सिक्किममा डेमोक्रेसी हटाएर, प्रजातन्त्र हटाएर चाहिँ अब राजा शासनै कायम गर्ने उहाँहरूको सङ्कल्प छ। र त्यही कारण चाहिँ उहाँहरूले अपोजिसनलाई निल बनाउने प्रथा अरे, निल बनाउने प्लानिङ अरे। र म यो अवगत गराउन चाहन्छु, म यो भिडियो मार्फत है, यो मिनिस्टर साहबको पनि जाओस्, सबैले हेर्छ हेर्दैन, यो नेट चल्छ चल्दैन म जान्दिनँ, तर मेरो अभिव्यक्ति हो, हामी 2029मा तपाईँहरूको यस्तो खालको सोचको विरुद्धमा ओर्लेका हामी योद्धाहरू हौँ। हामी प्रजातन्त्रको नाममा एकताल बाबुबाजेले 1973तिर आन्दोलन गरेकै हो, प्रजातन्त्र ल्याएकै हो। अब प्रजातन्त्रलाई बचाउनको लागि हामीहरूलाई तपाईँहरूले कुनै सुरतमा पनि रोक्न सक्नु हुँदैन, त्यो पनि लेखेर राखिराख्नुहोस्। र अर्को कुरा, आज एजुकेसन मिनिस्टरले, ल मिनिस्टरले चाहिँ के भन्नुहुँदै थियो भन्दा चाहिँ म्युनिसिपल इलेक्सन र यो पञ्चायत इलेक्सनमा चाहिँ के अरे साम दण्ड भेद कुनै के के गरेर पनि पञ्चायत इलेक्सन चाहिँ अनकन्टेस्ट गराउने अरे। लु मेरो वार्डमा गरेर देखाउनुहोस् त, अनकन्टेस्ट गरेर देखाउनुहोस् त लु। आज दिउँसै आज हाम्रै लोकल सेल्फ गभर्मेन्टलाई राखेर, आज हाम्रै लोकल सेल्फ गभर्मेन्ट भनेको हाम्रो गाउँको पञ्चायतहरू भनेको हाम्रो गाउँको सरकारलाई राखेर आज जिउँदै हामी मुनिको जनतालाई आज प्रजातन्त्र प्रेमी भन्छु है, प्रजातन्त्र प्रेमी जनतालाई घाँटी निमटिने काम हुँदैछ। यो दुःखलाग्दो प्रजातन्त्रको हत्या हो। आज एउटा एजुकेसन मिनिस्टरले, आज ल मिनिस्टरले यसो भन्दैछ भने यो सिक्किमभरि नै यो एउटा यस्तो मेसेज हो, यो डरलाग्दो मेसेज हो। आज भोट हाल्नै नदिने, आज जनतालाई राइट टु भोट गर्नै नदिने उहाँहरूको साजिस हो। उहाँहरूले सत्तामा आउनुभन्दा अगाडि उहाँहरूले पञ्चायतमा चाहिँ तपाईँको एउटा पार्टी लेस है, पार्टी लेस, पार्टी बेस यो एउटा पञ्चायत बन्यो। यो पार्टीको पञ्चायत बनाएर पार्टीलाई सघाउने पञ्चायत बनाए, हामी पार्टी लेस पञ्चायत बनाउँछौँ भनेर आएको सरकार आज यस्तो कुरा गर्नु अति दुर्भाग्यपूर्ण पूर्व मात्रै होइन, यो त तपाईँको एउटा डेमोक्रेसीको हत्या मात्रै होइन, उहाँहरू आफ्नो वचनदेखि हारिसकेको छ, उहाँहरू आफ्नो वचनदेखि टाढिसकेको छ उहाँहरू। र यस्तो खालको कुरा कहाँदेखि आएको हो र यो सरासर सिक्किमको लेजिस्लेचरको पनि एउटा गरिमामय है, गरिमय एउटा पदमा बसेर, एउटा मुख्य पदमा बसेर ल एउटा डिपार्टमेन्ट आज एजुकेसन मन्त्रीहरूले नै यसो भन्छ भने अरूले के गर्छ? र अर्को कुरा के गर्नु हुँदै थियो भन्दा चाहिँ अब मिटिङमा चाहिँ फाउन्डेसन डेमा चाहिँ को को जानुपर्ने अरे? एसएचजी कम्पलसरी जानुपर्ने अरे। लोकल यो एसएचजी भनेको सेल्फ हेल्प ग्रुपहरू हो। अहिले गाउँमा सेल्फ हेल्प ग्रुपहरू बनाइएको छ। यो टोटल्ली पार्टी बेसमा गएको छ। यहाँको यो पार्टीलाई हेर्ने, पार्टीलाई सत्तामा लगिबस्ने ग्रुप हो यो सबै, होइन। यहाँ कुनै पनि उनीहरूलाई आमाहरूलाई गरी खाने बनाउने, आमा चेलीहरूलाई आत्मनिर्भर बनाउने, आमा चेलीहरू आज कसरी जिउँदैछ गाउँमा, आमा चेलीहरू कम्पनीमा कस्तो हालतमा छ, कम्पनीमा कसरी काम गर्दैछ, त्यो मतलब छैन उहाँहरूलाई। खालि उहाँहरूको मिटिङ सक्सेस गरिदिनु पर्ने आमा चेलीले, होइन, 50-50 महिनाको पैसा उठाएर, खाइ नखाइ गरेर पैसा उठाएर कुन चाहिँ आमा चेली एसएचजी चाहिँ करोडपति भएको छ आज मलाई देखाउनुहोस्। म गवाई हो, म गाउँमा घुमाउँछु। करोडपति तपाईँहरूको लागेर बनाएको एसएचजी देखाउनुहोस्। उनीहरू चाहिँ कम्पलसरी मिटिङमा जानै पर्ने अरे, कम्पलसरी अरे त्यो। अर्को चाहिँ गभर्मेन्ट इम्प्लोइज त जानै पर्ने अरे। गभर्मेन्ट इम्प्लोइज किन जानुपर्ने भन्दा चाहिँ तपाईँको उहाँहरूलाई रेगुलर गरिदिएको छ अरे, उहाँहरूलाई ड्युटी दिएको छ अरे। अन्त सरकार किन बनेको? त्यही ड्युटी दिनु, रेगुलर गर्नु त बनेको। उहाँहरूको मिटिङमै जानु, पार्टी मिटिङमा जानु भन्दैछ। गभर्मेन्ट इम्प्लोइजहरूलाई पार्टी मिटिङमा जानु भनेर आदेश दिनु। अब त्यो दिन छुट्टी हो त, के बार पर्छ? 4 तारिक सायद बुधबार पर्छ होला। गभर्मेन्ट इम्प्लोइजलाई त काममा जाऊ भन्नुपर्ने हो ल मिनिस्टरले, एजुकेसनले, एउटा विचार भएको मान्छेले। इम्प्लोइजहरूले त सरकारलाई त कमाएर दिनुपर्ने होइन। मेला सकियो, अब उनीहरूको आउँदैछ फेरि यही हो। फाउन्डेसन डे आउने बित्तिकै फेरि आउँछ सङ्गठनको कार्यक्रम आइहाल्छ। जिन्दगी भर यो सबै सालभरि नै तपाईँको उहाँहरूको कार्यक्रम मात्रै छ। र यसरी चाहिँ तपाईँको हाम्रो अब उहाँहरू एकदमै लेजिस्लेचरमा एउटा उहाँहरूलाई पठाएको, किन भन्दा चाहिँ अनइम्प्लोइड हटाउन पठाएको होइन, यो एउटा व्यवस्था ठिक गर्न पठाएको मान्छेहरूले चाहिँ यस्तो खालको कुरा गर्दा अचम्म लागेको छ। राज शासन फर्काएछौँ, राजै शासन ल्याएछौँ, त्यस्तो लाग्न थाल्यो। राजा नै बसे माथि, के गर्ने अब जनता? अब तपाईँहरू नै सोच्नुहोस्। आज युवाहरू कतिको खुसी हुनुहुन्छ? हो, मन हाम्रो खुसी छ, गीत बनाइदिएको छ, नाच्नु त हुँदैछ होइन, के को तालमा नाच्नु हुँदैछ त्यो पनि सोच्नुहोस्। आज युवाहरूलाई सोच्ने बनाएकै छैन। तम्बोला खेल्ने, आमामा तम्बोलामा सानो भिड छैन अहिले, तम्बोला चलेको चलेकै छ होइन। कतै आयो भने, पैसा आयो भने केही हुन्छ कि टर्छ कि भन्ने युवाहरूको सोच बनिसकेको छ। आम्दानी छैन, गाउँमा आम्दानी छैन। अदुवाको दाम 800 रुपियाँ, 900 रुपियाँ, 1000 रुपियाँ भयो। पहिले कति कति 5000 रुपियाँ मन बनाउँछु भनेको। कृषकहरूले के खाँदैछ के गर्दैछ त्यो मतलब छैन उनीहरूलाई, भोट जित्न पाए भयो है। र यस्तो खालको कुरा रेगुलर गरिदिएको छ अरे, कुनै के गरिदिएको छ अरे होइन, बुढो बनाउने, रेगुलर बुढो बनाउने। तपाईँ हामी करोडपति यो वर्ग कोही हुँदैन, यो नेताको जालमा परिसकेको छ, फँसिसकेको छ हामी। म त भन्छु स्वच्छ मनले एउटा तपाईँलाई बोल्नु पनि दिएको छैन, हिँड्नु पनि दिएको छैन, होइन। उनीहरूको रिमोटमा चल्ने एउटा टिम हो यो, होइन। सरकार तपाईँले पार्टी बचाइराख्ने हेरेर तपाईँहरूले भोट तपाईँले फेरि पनि अब इम्प्लाइज गर्छु भन्नुहुँदैछ। यो सबै हामी मुनि गरिब बनाउने एउटा प्रथा तपाईँहरूको हो, यो साजिस हो यो। हामी त त्यो भन्छौँ, हामी त यो खालको जुन कुराहरू छ तपाईँहरूले गर्नुहुँदैछ, यो सबै पार्टीलाई सत्तामा ल्याइबस्ने र तपाईँहरू चाहिँ राजा भएर बसिरहने। अब त्यो माथि शिर मुकुट पनि अब तपाईँहरूले त्यो बनाएर लाउनु मात्रै बाँकी छ। जात जाति छुट्याएर, धर्म धर्म बाँडेर, धर्मको कुरा गरेर राजनीति गर्ने, जातको कुरा गरेर राजनीति गर्ने, होइन। यो बढायो सिक्किमे भनेर हामी कहिले भन्ने? र सारा सिक्किमेले सुनिराख्नुहोस्, 2029 सजिलो खालको इलेक्सन हुनेवाला छैन। तपाईँहरूसँग यति पनि डराउँदैनौँ हामी, लेखेर राख्नुहोस्। हाम्रो मुनिको वर्गलाई पञ्चायती राज व्यवस्थालाई नै डमाडोल गरेर तपाईँहरूले अहिले पनि च्यादर धरी तपाईँहरूले बाँड्नु हुँदैछ, तपाईँहरूकोबाट खोसेर ल्याएर हामी पञ्चायती राजबाटै बाँड्ने बनाउँछौँ। त्यही कारण हामी पञ्चायत जित्छौँ, त्यही कारण हामी यो म्युनिसिपालिटी इलेक्सन पनि लडाउँछौँ हामी, भोट सबैतिर लडाउँछौँ। र यहाँ चाहिँ प्रजातन्त्र छ भनेर तपाईँहरूलाई म अवगत गराउँछु। प्रजातान्त्रिक देशमा छौँ हामी, 22औं अङ्ग हौँ। यहाँ राजा शासन हाम्रो 1975मा फालिसकेका हौँ र भनेर पनि यो अवगत गराउँछु। र 5 वर्षमा भोट आउँछ, राम्रो र नराम्रो छान्नु पाउनुपर्छ, पञ्चायत पनि छान्नु पाउनुपर्छ, जिल्ला पञ्चायत पनि छान्न पाउनुपर्छ, नगरपालिकाको पञ्चायत पनि छान्न पाउनुपर्छ। यहाँ तपाईँहरूको भोलिको दिनमा झोला बोक्ने खालको लिडर्सहरूलाई पठाउनु भयो भने ठाउँै पछिलाई हराउनुपर्छ। पार्टीको सोचमा हिँड्ने मान्छे, म पनि पार्टीको सोचमा हिँडेँ भने भोलिको दिनमा पार्टी पक्ष गरेर म त्यस्तो गर्न हराइहाल्नु, मलाई पनि हराइहाल्नु, त्यो लायकको हुँदैन। लायकको डेमोक्रेसी साउन्ड डेमोक्रेसी भन्छ। साउन्ड डेमोक्रेसी भनेको महसुस गर्नुपर्छ आज जनताले। डेमोक्रेसी त जनताले महसुस गर्नुपर्ने हुन्छ, तपाईँले भनेर स्पिचमा गरेर हुँदैन। र यहाँनिर तपाईँको वान म्यान लिडरसिप है, जिन्दाबाद मुर्दाबाद भन्दै आज युवाहरूलाई दोहोऱ्याएर आज युवाहरूको भाग्य खाइसकेको छ, दिन खाइसकेको छ। अब हामी सबै बुढो भइसक्यौँ र हाम्रोमा कति पैसा छ, तपाईँहरू जो जसलाई लिडर राखिदिएको छ, जो जसलाई कमिटी बनाइदिएको छ, तपाईँलाई कसम खुवाएको छ, यदि त्यो कसम चाहिँ भोलिको दिनमा सिक्किम ऋणमा डुबेर गयो भने त्यो कसम तपाईँहरूलाई पुरा लाग्छ। म चाहिँ मन्दिरमा जाँदै प्रे गर्दैछु, मलाई भगवान् सद्बुद्धि दिनुहोस्, मलाई त्यो ग्रुपबाट चाहिँ मलाई कहिले पनि त्यो ग्रुपमा जान नदिनुहोस्, मलाई लोभमा पनि नफसाइदिनुहोस्, मलाई गाडी पनि चाहिएन, घडी पनि चाहिएन, बारी पनि चाहिएन, केही चाहिएन, बरु खोले खान्छु। म मेला जाँदिनँ, म मेला हेर्नै गइनँ। मेला हामीहरूले हेर्ने यो समय होइन, मेला हेर्ने होइन, हाम्रो समय हेर्ने हो, हाम्रो जीवनशैली हेर्ने हो, हाम्रो कस्तो खालको दिन काटिरहेको छौँ, कति दिन बाँच्ने, के के गऱ्यौँ अहिलेसम्म जीवनमा, के गऱ्यौँ, हाम्रो समाजको योगदान के छ, समाजमा योगदान के भयो, हामी के गर्ने। अहिलेको हाम्रो चिफ मिनिस्टर साहब 23 सालमा मिनिस्टर भएको, हामी कति साल पुग्यौँ, हामी कति साल पुग्यौँ, हामी के गर्ने, यो कुरामा हामी आएको, यो टपिकमा हामी युवाहरू जानुपर्छ। र गाउँ गाउँमा अहिले कमिटीहरू बनाएर राखिएको छ, कसम खुवाएको छ, हाम्रो सादा सिधा युवाहरूलाई कसम खुवाउँदैछ, त्यो कसमले पिर्छ। यदि माथि यस्तै बर्बाद गर्दै गयो भने मुनिकोलाई के थाहा, त्यो मुनि साधारण युवाहरूलाई आज दिग्भ्रमित पार्दै युवाहरूलाई सङ्गठनमा राख्दै एकदम कसम खुवाउँदै युवाहरू अडिग भएर बस्नु अरे, कुटाइ खाइदिनु पर्ने उनीहरूको लागि। सजग बस्नु युवाहरू सबैजना, एसकेएमको, एसडिएफको, बीजेपीको कोही पनि होस्, म जान्दिनँ, म रिफर्म कोअर्डिनेटर बोल्दैछु। र यो चाहिँ भिडियो होइन, जुन आज एउटा सिक्किमको एउटा एकदम मुख्य उहाँहरू मिनिस्टर पदमा बसेर चाहिँ आज यस्तो खालको हाम्रै पञ्चायती राजको एउटा मुनिको हाम्रो सरकारलाई राखेर मिटिङ गरेर नारा लाउने मिटिङ प्र्याक्टिस गराउनु हुँदैछ। कसरी हामी सिक्किम सुनौलो र समृद्धि सिक्किम बनिने? आज पक्षपात रहित काम गर्ने भनेर कसम खुवाउनु हुँदैछ। आज फेरि भन्नुहुँदैछ कि त्यो सदस्यता भरेको छैन भने विकास नदिनु भनेर भन्नुहुँदैछ। एउटा तपाईँले कुरा गर्नुहुँदैछ, एउटा पढ्नु हुँदैछ, एउटा थ्योरीमा छ, एउटा प्र्याक्टिकल भइराखेको छ।
हामी रियालिटीको कुराहरू गर्न आएको यहाँ, हामी जोकिङ गर्नै छैन यहाँ। र सबै सिक्किमे सजग पसिदिनुहोस्। यस्तो खालको भाइरस पसेको छ, यो पोलिटिकल भाइरस हो, यो पोलिटिकल सत्ताको भाइरस एउटा पसेको छ। उहाँहरू मात्रै सत्तामा बसिरहने, अरू युवाहरूले भोट दिइबस्नुपर्ने, नारा लगाइदिइबस्नुपर्ने, पञ्चायतहरूलाई झोला बोकेर हिँड्नु लगाइबस्नुपर्ने, पञ्चायत फन्डहरू कता छ, के छ, कसो छ, च्यादर बाँड्नुको लागि एउटा अधिकार छैन, च्यादर बाँड्ने धरी अधिकार छैन, 29वटा डिपार्टमेन्टको कुरै छैन, कहिले पढ्ने यो 29वटा 29 सब्जेक्ट्स जुन चाहिँ पञ्चायती राजको कहिले पढ्ने? डेमोक्रेसी आएको 50 साल भयो। यस्तो खालको विचारहरू हामी फ्याँक्नको लागि आएको युवाहरू। र अब हामी एकताल कम्मर कस्नुपर्छ। सबै युवाहरू हरेस नखानुहोस्, कोही हरेस खाने कुरा छैन। र म के भन्छु भन्दा चाहिँ हामी सबै मुनिको युवाहरू मिल्नुपर्छ। नेताहरूले भड्काउँदा हामी भड्किनु हुँदैन, होइन, सबै मिल्नुपर्छ। भोलिको दिनमा तपाईँ हामी सबै मुनिको मर्दा पर्दा भेट हुने, पहिले पहिले कुटाइ खाने भाइहरू है, अहिले सम्झिन्छु म, दुःख लाग्छ। कति योगदान गरे, कति के के गरे, आज को कहाँ छन् भन्ने हामीहरूलाई थाहा छ। हामीहरूलाई नसिकाउनुहोस् हामीहरूलाई। हामी मुनिको गवाई हो, हामी मुनिको ग्रासरुट वर्गहरू कस्तो हालतमा छ, मिडल वर्गको हालत के छ, आज मेला भर्न किन गएन कतिजना। आज तपाईँको 400 रुपियाँ बोकेर मेला जाँदाखेरि उता पिङ हलिँदैछ, उता मासु भात पाकिराखेको छ, उता सेकुवा चलिराखेको छ, उता तपाईँको उता तम्बोला चलिराखेको छ। त्यो 400 रुपियाँ पैसाले के गर्नु? गएर टुलु टुलु हेरेर त्यो धुलो किन खानु भनेर चाहिँ नगएको। हामी गएन, हाम्रो टिम कोही गएन। हामीले फास्टिङ लिएको छौँ। जबसम्म सिक्किममा रियल एउटा चेन्ज आउँदैन, जबसम्म सिक्किममा एउटा परिवर्तन हुँदैन, हामी इन्जोय भन्ने कुरा गर्दैनौँ। हामी यस्तो खालको त्यो भिडभाड है, पैसै मात्रै जाने, आफ्नो गोजीमा भएको 400 रुपियाँ पनि दिनुपर्ने, यो सालमा एकखेप अलिकति जोगाएर राखेको पनि दिनै पर्ने के छ? हामीले त बचायौँ, 200 रुपियाँ भए पनि हाम्रो थियो, हामीले बचायौँ। हेऱ्यौँ न, हामीले हेर्दै हेऱ्यौँ न। तपाईँले जति तमासा लगाएर बोलाए पनि, तपाईँले जति कमिसन खाँदै खाँदै डिपार्टमेन्टले त कमिसन पाएको छ त्यो साइटको, तपाईँहरू त त्यहाँ जानै पर्ने हो डिपार्टमेन्टहरू त। नेताहरूले त त्यो कमिसनमा दिएको छ साइटहरू, होइन? तम्बोला खेल्ने, कता खेल्ने, त्यो घुर्ने खेलाउने सबै दिएको नि साइट, होइन? कति कति उठाउनु भयो पैसा थाहा छैन, तर हाम्रो त गएको छ नि त, हाम्रो जनताको त गयो नि त। कुचो बेचेको पैसा गयो, कसैको अदुवा बेचेको पैसाहरू गयो, होइन? मेला आउँछ नि, मेला भनेको के हो? बरु मजाले सेलरोटी बनाएर बेलुका तरुल खाऊ कि के छ पकाऊ खाऊ, त्यही हो हामीहरूलाई। जबसम्म चाहिँ हामी चाहिँ ढर्राबाट बाँचौँ, हाहाहुबाट बाँचौँ भन्ने हामी अहिले पनि म्यासेज दिइरहेको छौँ। युवाहरूलाई रियालिटीमा ल्याउन चाहन्छौँ र यस्तो खालको विचार मास्ने उहाँहरूको साजिस छ र अपोजिसनलाई निल बनाउने, जमानत जफत गर्ने खालको अरे। तपाईँले छोडिदिनुहोस् न, हाम्रो त बढेर गएको छ ग्राफ, कति बढेको छ। हामी त खुसी छौँ, हामी त व्यवस्था चेन्जको लागि लडिराखेको हौँ है। हामी सत्तामा, तपाईँहरू सत्तामा बसेर के गर्नु भएर है, तपाईँहरूलाई गिल्ला गरिराखेको छ, खिल्ली गरिराखेको छ, होइन? तर हामी जुन काम गरिराखेको छौँ, हामीहरूले कसै न कसैको मन जितिराखेका छौँ। तपाईँहरूले अहिले होइन, भोलिपछि जमानत जफत हुन्छ कि के हुन्छ त्यो भोलिको दिन समयले जनताले दिन्छ र तपाईँहरूको त्यो सोचहरू सोचमै रहन्छ। नयाँ सालको सोच अरे त्यो, होइन? नयाँ सालको सोच भएन सर, त्यसलाई चेन्ज गर्नुहोस्। तपाईँलाई म एप्रिसिएट गर्छु, मैले त्यो भन्न चाहेको होइन, तर तपाईँले जुन प्रकारले, मैले जुन प्रकारले एक्सपेक्टेसन गरेको थिएँ, आज हाम्रो 22, मैले अरू साथीभाइलाई सोध्नुहोस्, तपाईँको एसकेएमको साथीभाइहरूलाई, होइन, मैले चाहिँ के भन्थेँ भन्दा राजु सर अरू एमएलए मिनिस्टर जो भए ऊभन्दा त अलिक ट्रान्सपेरेन्ट रहेछ, पैसा सैसा त यसो दिनुहुन्छ। अरू एमएलए मिनिस्टर साहबहरूले त त्यसरी बोलाइ बोलाइ सबैलाई बुढाबुढीलाई त पैसा दिन्थेन, होइन? अलिकति पैसा भएकै एमएलए साहब हो, होइन? उहाँको अरूलाई पनि दिउँ भन्ने नै सोच्ने उहाँकोमा छ भन्ने भन्थे। तर आज जुन प्रकारले आज अपोजिसन मास्ने, आज साम दाम दण्ड भेद भन्ने कुराहरू लिनुभयो, होइन, यो कुरा मैले एक्सेप्ट गरिनँ र यो कुरा मैले राखेँ। के भन्नुभएछ हाम्रो पण्डितजीले भन्नुभएछ, अर्को सरकार आए मान्छेले तम्बोला छोड्लान् कि? शिक्षा प्रणाली कति बढेको छ, स्वास्थ्य क्षेत्र कति फस्टाएको छ, राम्रो विचार गरेर विरोध गर्नु। रोजगार पाएका नोकरीदारले तर सबै सबै हामी एसकेएम छोड्दैनौँ र तपाईँहरूको विरोध गर्ने हामी समय छैन र गर्दैन, जति विरोध गरे पनि जय हो। गुड, धन्यवाद पण्डितजीलाई। भगवान्को पनि तपाईँले फोटो हाल्नु भएको रहेछ, तपाईँलाई राम्रै होला है, तपाईँले पाइराख्नु भएको होला, तपाईँलाई बधाई छ। मैले भन्नु चाहेको हो, स्वास्थ्य क्षेत्रमा जानुहोस् न, भोलिको दिनमा तपाईँको घर बिमार भएको छैन होला है, तपाईँले छोरीलाई बिमार भएर गान्तोक लानुहोस् न, बुढो हुँदा पो याद पाउनुहुन्छ, अहिले त याद पाउनु हुँदैन। तपाईँको एक्सरे मेसिन तपाईँको परतिर हस्पिटल डक्टर मात्रै देखाउने बित्तिकै जति टेस्ट लेखिदिन्छ ओरतिर आएर जब तपाईँको एमएलए मिनिस्टरले दिनुहुँदै होला, तपाईँको गोजीकोबाट जानेलाई मात्रै थाहा छ यो है। तपाईँले ठिक भन्नुभयो, तपाईँको गोजीको गएको छैन होला, तर कतिले त बारी बेचेको छ, कतिले बारी बेचे, कसैले गाडी बेचे। यो अहिले स्वास्थ्यको कुरा गर्नुहुन्छ भने गान्तोकमा जाँदा आइसियु बेड छैन, गरिबलाई आइसियु बेड हुँदैन, गरिबलाई तपाईँको एक्सरे गर्न बाहिर पठाइन्छ, क्लिनिक थुप्रो खोलिएको छ, ब्लड टेस्ट गर्न सबै बाहिर पठाइन्छ, तपाईँको सुगर टेस्ट होइन, के के टेस्टहरू, इसिजी, इएस के के गर्नु अब तपाईँहरूले गर्नु पाउनु हुँदै होला, तपाईँहरूको सरकार छ है। तपाईँले एसकेएम नछोड्नुहोस् न, राखिबस्नुहोस् न, राजाको शासन हो यो है। मैले पनि एसकेएम ल्याएकै हो, हामीहरूले पनि ल्याएकै हो। हामी चाहिँ रिफर्मको लिडर हो, हामी मौकावादी मान्छे होइनौँ। हामीहरूले एसकेएमलाई सपोर्ट गरेको गोले साप आयो है, परिवर्तन ल्यायो है भन्ने केटामा म पर्छु। तपाईँहरूले मलाई बेसी नसिकाउनुहोस्। तपाईँहरूले जनतालाई दिग्भ्रमित पार्ने काम गर्नुहुँदैछ र यसको विरोध गरेरै छाड्ने हो, बरु ज्यान गई स्पट डेड मर्ने हो। र जुन प्रकारले तपाईँहरूले अघि मिटिङमा भन्नुभएको छ त्यही त गर्नुभएको, अब तपाईँहरूले सरकारको कमी त देखाउनु हुँदैन। हस्पिटल जानुहोस् होइन, तपाईँहरूले याद पाइहाल्नुहुन्छ भोलि पर्सि। अहिले त तपाईँको नोकरी छ नि, बुढो बुढो भएपछि तपाईँहरूले याद पाइहाल्नुहुन्छ त्यो नोकरी के हो। अहिले मनिष छेत्रीको विरोध गर्दै गर्नुहोस्, हामी व्यवस्था ल्यायो भने त तपाईँले पाइहाल्नुहुन्छ नि। हाम्रो तपाईँ मात्रै होइन होइन, एसकेएम प्रेमी हामी सबै नै हो। हामी किनभने परिवर्तनलाई माया गरेको थियौँ, तर यस्तो खालको मौकावादी परिवर्तन चाहिँ हामीलाई चाहिएन। र यसरी है हाम्रो मान्छेहरू कति पण्डितजी जस्तो नि वरिपरि राखेको रहेछन्। सानो भाइ कविता लेख्नुहुन्छ, यो कविता लेखिदिनु होला। तपाईँको कविता पढेर भोलिको दिनमा आउने जेनेरेसनले थुक्देला है। हामी सत्यवादी बोल्नुपर्छ। मेरो एउटै थ्योरी छ, हामी मानव जाति मान्छे हौँ र हामी मान्छे भएर बाँचेका हौँ। हामी यहाँनिर सबै गरी खानु पाउनुपर्छ, सबैको घर चल्नुपर्छ, सबैको घर व्यवस्था चल्नुपर्छ, सबै रमाउनुपर्छ, सबै हाँस्नुपर्छ। यो 6 लाख पपुलेसनमा भन्नेमा पर्छौँ। र अर्को कुरा चाहिँ सत्य बोल्नुपर्छ, सत्यको वकालत गर्नुपर्छ। जुन कुरा आज व्यवस्थाको कुरा गर्दा मैले अघि दिउँसो पनि एउटा सिएजी रिपोर्टको बारेमा हालेको छु। स्टेट ब्याङ्क कसरी लुटिएको छ, धोतिएको छ होइन। पावर प्रोजेक्टहरू अब भैयाहरूले तपाईँको घरमा आएर रेभेन्यू उठाउँछ है, बेचिसकेको छ। तपाईँको डोमिसाइल बनाउनु जानुहोस् 1000 पर्छ होइन। अब तपाईँको अझै यो बाँडेर अझै बजार बनाएपछि तपाईँलाई बजारको हिसाबले बत्तीको बिल आउनेछ होइन, पानी किनेर खानुपर्नेछ। बजार बनाउँदै जानुहोस् न। अहिले त म केही भन्दिनँ, मलाई थाहा छ है को कस्ता कस्ता हुन् भन्ने है, सबै थाहा छ। र मेरो विचारहरू मन पराउनै पर्छ भन्ने छैन अहिले होइन, तर म चाहिँ मुनिको वर्गलाई ढाँट्नु चाहिँ दिन्न है। र पञ्चायती राजको व्यवस्था हाम्रो मुनिको वर्गमा पर्छ र यसलाई चाहिँ हामी जोगाउनु छ। 29वटा डिपार्टमेन्ट ल्याउनु पर्नेछ। हाम्रो अभियान यो पञ्चायत भोटमा चाहिँ 29वटा डिपार्टमेन्ट चलाउनु सक्ने खालको योग्य योग्य अहिले पढेर बसेका युवाहरूलाई अगाडि ल्याउनु छ र 29वटा डिपार्टमेन्ट चाहिँ हामी गाउँमा चलाउनु पर्नेछ।
गाउँमा आय स्रोत बढाउनु छ, गाउँमा कङ्गाल भएको गाउँलाई राम्रो बनाउनु छ। र यसरी है जुन चाहिँले डिफेन्ड गरेर एउटा पार्टीलाई राखेर सत्तामा राखिबस्ने राजा प्रथाहरू हटाउनु पर्नेछ, एकजनाको मात्रै पेट भर्ने प्रथा हटाउनु पर्नेछ। आज जनताले बनाएको सरकार जनताको हुनुपर्नेछ र जनता जब पार्टी पार्टी बनेर होइन सरकारमा गइसकेपछि जनतालाई गन्ने प्रथा बनाइनु पर्नेछ, पार्टी जाति छुट्याउने प्रथा बन्द गर्नुपर्नेछ। र त्यसकै लागि एउटा इतिहास लेख्न आएको हामी र हामीहरूलाई केही हामीलाई तपाईँहरूलाई जस्तो लोभ लालच है छ होला, दिन्छु भनेको होला होइन, खानुहोस्, मजाले खानुहोस् है, बिल्डिङ बनाउनुहोस्, ठुल्ठुलो तले तले 7 तला 8 तला बिल्डिङ बनाउनुहोस् है। तर जब सिक्किमको जुन चाहिँ अस्तित्व कहाँ पुग्यो, आज पोलिटिकल सेक्रेटरीले गाली खाँदैछ, आज सिएम साहबहरूले के के गर्नुहुँदैछ। र हिजो मात्रै मैले देख्दै थिएँ माघे सङ्क्रान्तिमा एउटा इजरायल जाने बहिनीले एप्लिकेसन दिनुहुँदै थियो, मैले त्यति बेला पनि कमेन्ट गरेको छु होइन। अफिस छ होइन, सिएम साहबको अफिसहरू छ, व्यवस्था छैन होइन। बाटो बाटोमा साइन गर्नेलाई हामी राम्रो मान्छौँ, बाटो बाटो भेट्ने नेता राम्रो मान्छौँ, अफिसमा नबस्ने नेताहरू राम्रो मान्छौँ होइन। तर इजरायल जाने भनेर एउटा बहिनीले एप्लिकेसन चढाउँदै थियो र इजरायल नपठाइदिनु होला हाम्रो नानीहरूलाई। हाम्रो नानीहरू 100-100 जना कुन चाहिँ ओएसडीले नाम उठाउँदैछ अरे होइन, सिएम साहबले भन्नुहुँदै थियो इजरायलमा। अहिले एउटा मात्रै मैले दिउँसो एउटा अपडेट सिक्किम क्रोनिकलले हालेको रहेछ र त्यसमा चाहिँ जुन चाहिँ अब फरेन एउटा उयसमा एउटा लेटर आएको रहेछ कि इजरायल अहिले है जति छ त्यसलाई रोक्नुपर्ने होइन, किनभने इजरायलमा अलिकति के हुँदै होला सायद गडबड होइन। र इजरायल जस्तो ठाउँमा हाम्रो चेलीहरूलाई हाम्रो युवाहरूलाई पठाउने चिफ मिनिस्टर साहबहरूको सोच, ओएसडीहरूको सोच, मिनिस्टर साहबहरूको सोच छ भने आज सिक्किमले तरक्की के गरेको यो किन चाहिँ सिक्किमको त्यो माथि एमएलए साहबहरू लेजिस्लेटिभ एसेम्ब्ली किन राख्नु? आज युवाहरूलाई एउटा पनि रोजगार सिर्जना गर्ने क्षमता छैन। आज चेलीहरूलाई बम पड्किने ठाउँतिर पठाउँदैछ, 100-100 जना बनाएर पठाउँदैछ युवाहरू। जानुहोस्, कसै इजरायलतिर जानुहोस्, कसै तल माथि के अरे त रङ्गेतिर जानुहोस्, किनभने रङ्गेतिर जाँदैछ त हाम्रो युवाहरू ड्रग्स बेचेको बेचेकै, ब्राउन सुगर ड्रग्सको तस्करी। युवाहरूले आज इजी मनी त होइन, लाइफलाई नै उनीहरूले पैसा कमाउने होडमा हालेपछि उहाँहरूले आज आफ्नो लाइफलाई यति बेला बिचरा ती युवाहरू झाडोमा कक्रिराखेको होला। आज हामीले मचा लगाएर घरमा बसेका छौँ, आज उनीहरूलाई के गर्दै होला, कति तडपाई तडपाई राख्दै होला। त्यो सोचमा आएको हामी मौकावादी होइन। मौका छोप्नै हो भने मलाई पनि घर परिवारले भन्छ कतिले, तिमीले एसकेएमको लागि झन्डा फर्स्टमा गाडेको, यति बेला त पैसा पनि पाउँदो रहेछ फेरि हो, पैसा दिँदो रहेछ फकाउनुको लागि होइन। तर हामी त्यसमा फस्यौँ। हामीहरूको व्यवस्था साँच्ची नै हामीले त्यति बेला आजभन्दा 12-13 वर्ष 14 वर्ष भएछ एसकेएम सरकार आएको है। म 9देखि त भन्दिनँ, म 9को बिच र 12को बिचदेखि म परिवर्तनलाई सपोर्ट गरेको हो, मैले भ्याएसम्म गरेको मैले है। तर अहिले पनि हामी परिवर्तनै खोजिराखेको युवाहरू हौँ। हामी जस्तो युवाहरू बोल्न नसकेका युवाहरू अनेकौँ छौँ, तर हामी अब बोल्ने, अब हामी बोल्ने यसरी करोडपति नेताहरूको साँठगाँठमा परेर सिक्किम नसक्ने र युवाहरूको भविष्य बनाउनुपर्छ, युवाहरू पोलिटिक्समा पार्टिसिपेट गर्नुपर्छ भन्दैछु। र आउनुहोस् सबै मिलेर गरौँ। कतिजना त यसरी ढाकछोप गरिदिँदैछ है, तपाईँहरू नेता पनि बस्नुहोस् न, म त कराई नै बस्छु नि त। तर भोलिको दिनमा सत्य सत्य नै हुन्छ, झुटो झुटो नै हुन्छ। र भोलिको दिनमा तपाईँको छोरा करोडपति बनोस्, म प्रे गर्छु, करोडपति बनेर है तपाईँको छोरा नेता बनोस्, जसले पनि अहिले साथ दिइराख्नु भएको छ। तर आज नेताको छोरा नेतै बनिनुपर्ने, खेतीवालाको छोरा खेतीवालै बनिनुपर्ने, फर्मा कम्पनीमा गएको बाउआमाहरू जाँदै गरेको बाउआमाको नानीहरू फर्मा कम्पनीमा हाल्नुपर्ने, आज ब्युरोक्रेट्सको नेता ब्युरोक्रेट्सै बनाउनु पर्ने भने गरिबको अवस्था कहाँ जान्छ होला होइन। पैसा रुपियाँ हस्पिटल जानुको लागि एमएलएकोमा जानुपर्ने होइन, हस्पिटल जानुपर्नेमा मिनिस्टरलाई भेट्नुपर्ने, व्यवस्था कहाँ छ? हस्पिटलको व्यवस्था छैन, केही छैन। एडमिनिस्ट्रेटिभ व्यवस्था देखिराख्नु भएको छ। डिपार्टमेन्टमा कति पैसा छ तपाईँहरूलाई याद होला, तपाईँहरू कति कन्ट्र्याक्टर होला, सिक्किमको कन्ट्र्याक्टरहरू कतिजना कतिजना चाहिँ बिजोग भइराखेको छ। यो विषयमा बोलेको हामी। र हामीहरू त्यो नेता हो, मेरो पनि नेतै हो नि, मिनिस्टर साहब मेरो पनि हो, तर विचार मेरो होइन, विचार हाम्रो होइन। कदाचित यो विचारले हाम्रो डेमोक्रेसी फस्टाउँदैन। डेमोक्रेसीलाई फस्टाउनको लागि हाम्रो स्वच्छ सोच हुनु पर्यो है। जुन चाहिँले चाहिँ तपाईँको एउटा भिजन भएको लिडरहरू सिक्किममा जन्मिएन, त्यही कारण आज भिजनरी लिडरसिप हामी मान्छौँ। किन भन्दा गणेश राई मात्रै यस्तो खालको नेतृत्व हो कि रिफर्म हुनुपर्छ, सुधार हुनुपर्छ भन्ने नेता चाहिँ गणेश राई मात्रै हो। नभए अरूले त सिक्किम त एक नम्बर धनी राज्य भनेर तपाईँको रिपोर्ट बुझाइसकेको छ। एउटा घरमा एकजनाको इन्कम 7 लाख रुपियाँ छ भनेर दिएको छ। तपाईँ आफै सोच्नुहोस्, सुत्ने बेलामा सोच्नुहोस्, मैले गल्ती बोलेँ भने मलाई लागोस्। के तपाईँ हामी धनी छौँ? के तपाईँ हामी भोलिको दिनमा नानी पढ्दा पढाउने होइन, हस्पिटल जाने होइन, एउटा बुढी ल्याएको बुढीलाई खुसी राख्ने हामी सक्षम छौँ के होइन? यो कुरा सोच्नुपर्नेछ। के हामीहरूले आफैले आफैले घर बनाउन सक्दैछौँ के? आज कुन चाहिँ भैयाले रड काट्दै ल्याउँदै हालिदिँदैछ होइन, कमलेश अग्रवाल को कोलाई दिँदैछ होइन, विरोध गरेको थियो कमलेश अग्रवालकै, अब उहाँहरूको त चिया खाने ठाउँ भएको छ अहिले त, राम्रो गर्नु हुँदै रहेछ उहाँलाई होइन, सरकारको घर बनाइदिन्छ होइन। घर बनाउने कहिले हुने, बारी किन्ने कहिले हुने, च्यादर किन्ने कहिले हुने, चल्ला कुखुराको चल्ला किन्ने कहिले हुने होइन? सरकारको योजना भनेको केमा हुनुपर्ने? आज हामी फर्स्ट प्रिन्सिपल थिङ्किङको कुरा गर्दा इच एन्ड एभ्री हाउस होल्ड चाहिँ तपाईँको आर्थिक स्तरमा मजबुत हुनुपर्छ भन्ने कुरा राखेको र यो कुराले भोलिको दिनमा तपाईँलाई पनि फाइदा गर्छ। तर तपाईँहरू अहिले सत्तामा हुँदा हामीहरूलाई कति के के गर्नुहुँदैछ होइन, हाम्रो लिडर्सहरूलाई के भन्नुहुँदैछ, के गर्नुहुँदैछ होइन, र त्यो सबै छ नि, हामी नोट गरिरहेको छौँ, यो खातामा नोट गर्दै राख्दैछौँ। नेता को को हो, एसकेएमको लिडर हो, को कोले भन्दैछ, नोट गरिरहेको छौँ। र सिक्किम बाइचान्स हाम्रो पनि सिक्किम हो, बाबुबाजेले ल्याएको प्रजातन्त्र हो र यो चाहिँ भोलिको दिनमा कतै गलत डाइरेक्सन गएछ भने पैसाको हिसाब किताब लेखेर रिफर्म कलको कोअर्डिनेटर मणि छेत्रीले लिड गर्छ सिक्किमलाई। पैसा बराबरी बाँड्छौँ हामी, यति यति ऋण चाहिँ तपाईँकोमा परेको छ, तिर्नुहोस्, घर बेचेर तिर्नुहोस् कि बारी बेचेर, अस्तिको भिडियोमा भनेको छु, खेलाँची छैन यहाँ। त्यही कारण लिडर हो भन्नेहरूले नेता हो भन्नेको चाहिँ नामहरू छ हाम्रोमा। तपाईँहरूले पनि नोट गर्नु हुँदै होला, अपोजिसनमा को को हिँड्दैछ, कता कता हिँड्दैछ भनेर नोट गर्नु हुँदै होला नि। हामी पनि हो, पहिले एसडिएफमा तपाईँहरूले देख्नु भएको, एसडिएफले एसकेएम सक्छु भन्दाखेरि एसकेएम सत्तामा आएको हो। अहिले तपाईँको एसकेएमले चाहिँ क्यापलाई सक्छु भन्दा पक्का सरकार आउँछ नि। र त्यति बेला है सरकार आइगयो भन्दा ठिकै छ नि, तर सरकार आएनै भने पनि होइन, तपाईँहरूले चलाइबसेर सिक्किम चाहिँ गलत डाइरेक्सन गएछ भने यो लिड चाहिँ हामी गर्छौँ। तपाईँहरूलाई यो पनि लेखेर राखिराख्नुहोस्। र खेलाची छैन सिक्किममा हो, खेलाची किनभने 50 साल गऱ्यो, 50 साल तपाईँहरूले चलाउनु भयो, म्याक्सिमम् तपाईँहरूले नेतागिरी गर्नुभएको छ। तर आज सिक्किमको पैसा छैन, चेलीहरूले पैसा माग्छ, युवाहरूले पैसा माग्छ, दिनु सकेको छैन, मैले पनि दिनु सकेको छैन, कतिजना रिसाइरहेको छ पैसा सपोर्ट गरिदियो भन्दा। कहाँबाट ल्याउनु पैसा? हामीले कहाँबाट दिनु त्यो युवाहरूलाई? कसरी बचाउनु? एसकेएमकै कर्मठ सदस्य त हो उनीहरू। हामी मुनि त्यो पार्टी छुट्याउँदैन, साथीभाइकोमा पैसा लेनदेन गर्छौँ हामी। म त तपाईँको मान्छेको रूपमा सबैलाई मानवतामै हेर्छु। र जुन चाहिँ यो विचारहरू आज विरोध गर्दैछ, यो टोटली गरिब विरोधीहरू हो। उहाँहरू करोडपतिहरूले विरोध गर्दैछ आज। आज हामी मुनि मिडल वर्ग र ग्रासरुटलाई चाहिँ युज मात्रै गर्दैछ। आज कतिजनाले युज भएर आफ्नो एज बार गरिसके होइन, तर अब पनि हाम्रो अहिले पढ्दै गरेको भाइ बहिनीलाई पनि युज गर्नु भनेको चाहिँ बुढो बनाउँछ कि भनेर डरले क्या यो अवेरनेस प्रोग्राम गरेको। अवेरनेस सम्झिनुहोस् यो। र एसडिएफले एसकेएम सर्छु सक्छु भन्थ्यो होइन, गोले साहब आयो, उहाँले 35 साल 40 साल त नेता हो होइन। अब 300 वर्षै बनाइदिने हो भने अब तपाईँहरूको हातमा छ, बनाउनुहोस् बनाउनुहोस्, तर सत्ता एक दिन जान्छ, जसको पनि सत्ता जान्छ। हामी रियालिटीमा जिउने मान्छे हो। मान्छे जन्मेको छ मर्छ, मान्छे सत्तामा आएको छ सत्ता झर्छ।
र सत्ता झर्दा चाहिँ कुन अवस्थामा सत्ता झर्यो होइन, सिक्किमको हालत के बनायो भन्ने कुरा त्यति बेला यदि गलत प्रकारले सिक्किम चाहिँ लथालिङ्गै भएको छ भने चाहिँ त्यसको हिसाब किताब चाहिँ नेताहरू जसले नेता हो भन्नुहुँदैछ नोट गर्दैछौँ हामी पनि। तपाईँहरूले पनि नोट गर्नुहोस् न, हाम्रो नोट गर्नुहोस्, नाम लेख्नुहोस् कि भन्ने। साम दाम दण्ड भेद भनेको के भनेको? पैसाले भोट किन्ने भनेको, कुटेर भोट लाने भनेको होइन, षड्यन्त्र गर्ने भनेको, यो त शकुनीहरूले गर्थ्यो है। उहिलेहरूले षड्यन्त्र भन्छ नि त्यो। राजनीति गर्न षड्यन्त्र गर्नु पर्दैन, राजनीति चाहिँ सेवाको लागि गरिन्छ, राज्य नीति बनाउन गरिन्छ, युवाहरूलाई प्रेरणादायक कुराहरू सिकाउनुपर्छ, पञ्चायतहरूलाई मोटिभेट गर्नुपर्छ, पञ्चायतहरूलाई ऊर्जावान बनाउनुपर्छ, गाउँमा कसरी काम गर्नुपर्ने, के गर्नुपर्ने भन्ने बनाउनुपर्छ। त्यो तपाईँहरूकोमा छैन नि त, हाम्रोमा छ नि, हामी समयमा देखाउँछौँ। त्यही कारण आज सबैजनालाई म भन्न चाहेको त्यही हो, 50 सालको डेमोक्रेसीमा आज हामी कता छौँ, के छौँ हेर्नुहोस्, तपाईँहरूले सोच्नुहोस्, कति रमाइराख्नु भएको होला, पैसा पाइराखेको छ, खानुहोस् न, एक दुई दिनमा सकिन्छ। फेरि एमएलए साहब कहीँ जानुहोस्, एमएलए साहबहरू पनि पैसा बाँडिबस्नुहोस्, जिन्दगीभरि बाँडिबस्नुहोस्, तपाईँहरूकोमा त छ होइन, कहिलेसम्म बाँड्नुहुन्छ? सिक्किमलाई कहिलेसम्म चारो हालिबस्नुहुन्छ र कहिले गरी खाने बनाउने होइन? इजरायलतिर उता उता पठाउने, बाहिर पठाउने चाहिँ नगरिदिनुहोस्। अहिले पुरा उनीहरू दङ्ग फसाद हुँदैछ अरे होइन। र हामीहरूलाई चाहिँ माया लाग्छ युवाहरूको है। तपाईँहरूले नभए पढ्नुहोस् है, रिपोर्टहरू के आउँदैछ होइन। तपाईँहरू गलतले पनि तपाईँहरू अहिले भिसा बनाउँदै नजानुहोस्, नेताहरूको हावामा परेर तपाईँहरूले दुःख पाउनुहुन्छ कि आमा बाउ रुनुहुन्छ भने हामीहरूलाई दुःख लाग्छ, सिक्किमेलाई दुःख लाग्छ। हामी सिक्किमे हौँ र हामीहरूलाई सिक्किमेको माया छ, सिक्किमेको माया छ, सिक्किमे युवाहरूको माया छ। र सिक्किमे युवाहरू कता जाने हो, कता जाने हो भन्दा आज तपाईँको एकजना दुईजना भएको छोराछोरी बाहिर लाग्दियो भने पनि तपाईँको बिमारी हुँदाखेरि पानी, तातो पानी दिने आमा बाउले छोराछोरी पाउँदैन। त्यही कारण एकपट्टि बाउआमा रुने, एकपट्टि छोराछोरी रुने नहोस् भन्न चाहन्छौँ। र हामी सिक्किमलाई सही मार्गमा लानको लागि, सिक्किमको डेमोक्रेसी बचाउनको लागि 5-5 वर्षमा भोट आउँछ, त्यसलाई सही सदुपयोग पार्टिसिपेसन गराउनुपर्छ। लिडर्सको मुखमा त डेमोक्रेसीलाई फस्टाउनको लागि त पार्टिसिपेसनको लागि मोटिभेट गर्नुपर्छ। जस्तो अहिले अब हाम्रो तपाईँको लिडरलाई त दिल्ली बोलाएको छ इलेक्सन कमिसनरले नै होइन, दिल्लीमा आउनु भन्नुहुँदैछ 25 तारिक है। मोटिभेट गर्नु पऱ्यो, भोट हाल्नु मोटिभेट गर्नु पऱ्यो, तपाईँको पार्टिसिपेसन गर्न है, क्यान्डिडेट हुनको लागि पार्टिसिपेसन गर्नको लागि पनि मोटिभेसन गर्नुपर्नेमा आज त अनकन्टेस्ट गर्ने अरे, साम दाम दण्ड भेद गरेर नै पार्टिसिपेसन भन्नु राजा प्रथा आयो क्या यो तपाईँको। म त त्यस्तो लागेको राजा फर्कायो क्या हो, राजा आएको हो क्या हो, राजा प्रथा फर्क्यो क्या हो होइन, त्यस्तो लाग्न थाल्यो। अब त एउटाले मात्रै सत्ता थामिबस्नु भनेको त राजाको पालामा गर्थ्यो अरे नि त होइन। हामीहरूले त देख्यौँ, अब त त्यस्तो खालको विचारहरू राख्नु हुँदैन। राजा त तपाईँको हटाइसक्यो। प्रजातन्त्रमा 5 सालमा भोट आउँछ, 5 सालमा त पुरा दसैँ हो। डेमोक्रेसीको एउटा फेस्टिभल मान्नुपर्छ। त्यो भोटमा पनि लु तिम्रो विचार हो भने तिमीले जित्छौ, मेरो विचार मेरो यो हो मेरो भनेर लड्नु दिनुपर्छ होइन। के हो त्यस्तो? हेट एमएलए साहब रिसाउनुहुन्छ होला, बेसी बोल्दिनँ। म तपाईँहरूलाई एउटै कुरा भनेर म बिदा लिन्छु। तपाईँहरू एकदमै मोटिभेट भएर बस्नु। सिक्किमको त तपाईँको दिन, हामी सिक्किमको सिक्किमेको एउटा क्या मोटिभेसन दिनहरू आउँछ। मोटिभेसन दिन भनेको तपाईँहरूलाई लिएरै छाड्छु। तपाईँ मोटिभेसन हुनुहोस्, नयाँ साल लागेको छ 2026 है, मोटिभेसनको लागि बोलेको। यहाँ भोलिको दिनमा कसैलाई पक्षपात गर्दैनौँ हामी, एसकेएमको, एसडिएफको, बिजेपीको भोटको टाइममा भोट गरौँ, त्यहाँ अरू बेला मिलेर काम गरौँ होइन, त्यस्तो बनाउँछौँ नि हामी। हाम्रो मान्छे अनुसारको है तपाईँको हामी काम गर्छौँ, हामी सिधा छौँ होइन, हामी चोर्नु जान्दैनौँ, ढाँट्नु जान्दैनौँ, लुट्नु जान्दैनौँ, कसैलाई कुट्न जान्दैनौँ है। तर दबाउनेसँग निहुरिन जान्दैनौँ, ढोग्नु जान्दैनौँ, त्यो पनि छ फेरि उल्टा कुरा हो। र अर्को कुरा चाहिँ 26 तारिक आउँदैछ रिपब्लिक डे, हाम्रो संविधान दिवस है। र संविधानमा चल्ने हामी, संविधानलाई शिरमा राखेर चल्ने हामी, र सिटिजन एक्सन पार्टीको जन्मदिन पनि छ। र म एज अ रिफर्म कोअर्डिनेटर त्यो जन्मदिनमा हामी पार्टिसिपेसन गर्नेछौँ। र सिटिजन एक्सन पार्टीको जन्मदिन पनि हो। र सिटिजन एक्सन पार्टी भनेको रिफर्मबाट जन्मेर गएको छ र हामी सपोर्ट दिनुपर्छ। र जतिजना पनि एसकेएमका मेरा साथीभाइहरू, जतिजना पनि एसडिएफका मेरा साथीभाइहरू, जतिजना पनि बिजेपीका मेरा साथीभाइहरू, जतिजना पनि कङ्ग्रेसका मेरा साथीभाइहरू सबैजना चाहिँ आएर हामी यो रिपब्लिक डेमा पार्टिसिपेसन गरौँ। तपाईँहरू एसकेएमकै भएर बस्नुहोस्, तपाईँहरू त्यहाँ जोइन गर्नु भन्दिनँ, कतिजना आउनुहोस्, तपाईँहरू सुन्नुहोस् र भोलि कङ्ग्रेसको आउनुहोस् सुन्नुहोस्, बिजेपीको आएर सुन्नुहोस् जानुहोस् होइन। तपाईँहरू फेरि बिजेपीमै काम गर्नुहोस्, कोही एसकेएममै गर्नुहोस् होइन। तर आइडियोलोजी चाहिँ हामी मिलाउनुपर्छ। अब अलिकति यस्तो प्रकारले हुँदैन है। र जुन प्रकारले आज हामी तपाईँको सिक्किमेको एउटा सोचको है कुराहरू गर्छौँ है, सिक्किमे सेन्टिमेन्टको कुराहरू गर्छौँ, सिक्किम निर्माणको कुराहरू गर्दैछौँ, यो रियल कुराहरू छ। तपाईँहरूले बुझ्नुहुन्छ, भोलि पर्सि बुझ्दै जानुहुन्छ, जब पढ्दै जानुहुन्छ बुझ्दै जानुहुन्छ है। तर हाम्रो यो रिपब्लिक डेमा चाहिँ हामी संविधानलाई बचाउने, हामी फन्डामेन्टल राइटलाई बचाउने दिन हो। त्यही कारण चाहिँ हामी एकदम भव्य रूपले मनाउँदैछौँ र तपाईँहरूलाई पनि सबैजनालाई बोलाउँछु। र हाम्रो केएन दुलाल सर, उहाँ टिचर पनि हुनुहुन्थ्यो है, र उहाँले respected sir, I respect you personally but not politically because we are in favour of SKM भन्दैछु। हामी पोलिटिकल पनि फेभर नगर्नुहोस् न होइन, एसकेएम पनि नभनौँ, म चाहिँ रिफर्मको भनेर सम्झिनुहोस्। तर मैले एसकेएमलाई पनि सघाएको हो, एसडिएफलाई पनि सघाएको हो। अहिले चाहिँ हामी रिफर्मकोबाट जन्मेर गएको पार्टी छ। अब सिधै भन्नुपर्दा सिटिजन एक्सन पार्टी छ भने हामीले बचाउनुपर्छ र हाम्रो त्यो विचार छ जुन चाहिँ हामीले नै ल्याएको हो है, र सबै मिलेरै बनाउने हो। तर हाम्रो यो सोच चाहिँ तपाईँको कट्टरपङ्क्तिको सोच छैन र हामी कहिले पनि कसैलाई दोष लाउने छैनौँ। यसरी बोल्न, सभ्य भाषाले बोल्न सकिन्छ। हो, एसकेएमको हुनुहुन्छ, कसै एसडिएफको हुनुहुन्छ, कसै बिजेपीको हुनुहुन्छ, तर जुन प्रकारको व्यवस्थाको कुराहरू छ, तपाईँहरूले पनि यदि तपाईँले मेरो सजेसन मान्नुहुन्छ भने तपाईँले के आधारमा तपाईँले एसकेएमलाई फेभर गर्नुहुँदैछ होइन, मैले के आधारमा चाहिँ मैले सिटिजन एक्सन पार्टीलाई फेभर गरेँ, डिस्कसनहरू होस् होइन, यस्ता खालको डिस्कसनहरू होस् जस चाहिँ अब हाम्रो कन्स्टिट्युन्सीमा तपाईँहरू पनि बोल्नुपर्छ, म पनि बोल्नुपर्छ। तर आज तपाईँको कति इस्युहरू छ, के के छ है, अर्ग्यानिक स्टाफहरूको इस्युहरू छ होइन, तपाईँको प्राइभेट सेक्टरको इस्युहरू छ, के के छ, अब त्यो हामीले बोकेको छौँ र त्यो कामले हुन्छ होइन। र हामी कोही पनि अजम्बरी छैनौँ होइन। हाम्रो हिजो अस्ति देख्नुभयो होइन, प्रशान्त तामाङ जो एउटा नेपाली गोर्खालीको एउटा पहिचान बनाउनु भएको भारतमै है, र भारतकै एउटा सिङ्गर प्लस उहाँ एक्टर पनि होइन, उहाँले एउटा के छाप छोडेर जानुभयो भन्दा उहाँले एउटा साङ्गीतिक छाप छोडेर जानुभयो र उहाँले देशको एउटा सेवाको एउटा छाप पनि छोडेर जानुभयो। र त्यस्तै एउटा न एउटा हामीले समाजमा है एउटा देख्ने प्रकारले छोडौँ भन्ने मात्रै हो। देख्ने प्रकारले छोड्दाखेरि चाहिँ तपाईँको सङ्घर्ष छ होइन, कुनै पनि सङ्घर्ष सजिलो छैन र हामीलाई थाहा छ है तपाईँको पहिले सङ्घर्ष गर्ने को को थिए र अहिले सङ्घर्ष गर्ने को को छन्, कहाँ कहाँ छन् भन्ने हामीलाई थाहा छ है। र जतिजना एसकेएमलाई पहिल्यैदेखि सघाउनु भएको छ, अहिले पनि छ, उहाँहरूले दुःख गर्नुभएको छ, दिनुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ, कमाउनु पनि पर्छ। तर जुन प्रकारले आज पञ्चायती राजलाई नै डमाडोल पार्दा आर्थिक अवस्था डमाडोल भएको होइन, मन्दी भएको, पैसा रुपियाँ नभएको, आर्थिक तङ्गीहरू भएको कुराहरूलाई लिएको छु। र यो कुरा तपाईँहरूले टिचरहरू हुनुहुन्छ, बुझिहाल्नुहुन्छ है। र डिबेट डिस्कसनहरू गर्नुपर्छ, यसरी राम्रो कुराहरू आयो है, केही छैन, तपाईँ हामी डिस्कसन गर्नुपर्छ, एउटा कन्सियन्सी पनि हो होइन। र हामीहरूले कस्तो समाज बनाएर सोसाइटीलाई दिने, 50 साल पछाडिको समाज कस्तो हुन्छ होला तपाईँले पनि अनुभव गर्दै गर्नुहोस्। र हामीले सोचेको समाज हामीले तय गरेका छौँ, हामी काम गरेर मात्रै त्यो देखाउन सक्छौँ। तर अहिले त तपाईँको हामीलाई छुवाछुत, एउटा छुवाछुतमा छौँ हामी है, हात मिलाउन पनि साह्रो गाह्रो पर्छ। हामीले एक्सेप्ट गरेका छौँ त्यो कुराहरू र एक दिन न एक दिन त्यही कुराले नै सक्सेस पाएको छ। एसकेएमलाई देख्दा एसडिएफ तर्किने थिए र सबै तर्किन्थे, अहिले एसकेएमसँग टालिएर उहाँहरू नै करोडपति भएको छन् है। त्यस्तो दिनहरू पनि आउँछ र सबै मिलेर काम गरौँ भन्ने कुरा राख्दै र सबैजनालाई 26 जनवरीको फेरि तपाईँलाई निमन्त्रणा म फेरि पनि आउँछ होला भिडियो है, एक दुईवटा अब भोलि के भन्ने हो फेरि होइन, जान हो मनीलाई ठटा भन्छ कि बा होइन, कुट्नु होइन, त्यसलाई त सेल्टाइहाल्यो, यसले त सिक्किमको कुरा गर्दैछ भन्ने पनि त हुन्छ होइन। त्यो पनि एक्सेप्ट हो, हामी भगवान्लाई सबै अर्पण गरेर निस्केको हो होइन। र हामी सिक्किमको नाममा हामी जे पनि गर्न रेडी छौँ। सिक्किमलाई लुट्न धुत्न भन्ने कुरालाई, समाजलाई तोड्न नदिने भनेको मात्रै हो। र त्यो कुरा गर्दा कतिलाई नराम्रो लाग्न सक्छ भने पनि क्षमा चाहन्छु। यति भन्दै मेरो यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।